Hello everyone, how are you? Hope you all are good. आजको भिडियोमा कक्षा 11 को कम्पल्सरी इङ्ग्लिस बुकमा रहेको the selfish giant स्टोरीलाई नेपालीमा भन्न गइरहेको छु। The selfish giant कथालाई फेरी टेल्स अर्थात् दन्ते कथा भनेर पनि भनिने गर्छ। सुरुमा यो कथाको टाइटलले के भन्न खोजेको छ त्यो बुझौँ, किनभने टाइटल बुझियो भने बाँकी कथा बुझ्न एकदम सजिलो हुन्छ। त्यसैले सुरुमा यो कथाको टाइटल बुझौँ। The selfish giant भनेको स्वार्थी राक्षस हो। यो कथामा एउटा स्वार्थी राक्षस र साना साना बालबालिकाहरू बीच भएको क्रियाकलापलाई समेटेर कथाको निर्माण गरिएको छ। यो कथाको लेखक अस्कर वाइल्ड रहेका छन्। उनी आइरिसको कवि, नोभेलिस्ट, प्लेराइट यानि कि नाटककार पनि हुन्। उनले थुप्रै नोभेलहरू पनि लेखिसकेका छन्। ल अब कथा स्टार्ट गरौँ है त। यो कथामा एउटा राक्षस र साना साना स्कुल पढ्ने बच्चा बच्चीहरू हुन्छन्। यो कथा कसरी सुरु हुन्छ भने सधैँजसो दिउँसोको समयमा ती बच्चा बच्चीहरू स्कुलबाट घर फर्किन्थे र घर फर्किने समयमा त्यो राक्षसको ठुलो बगैँचा बीच बाटोमै पर्ने गर्थ्यो। ती बच्चाहरू त्यस बगैँचामा जाने गर्थे र त्यस राक्षसको बगैँचामा सधैँ स्कुलबाट फर्किएपछि खेल्ने गर्थे। बगैँचा धेरै ठुलो थियो। बगैँचामा ठुला ठुला रुख, राम्रा राम्रा फुल, जताततै हरियाली नै हरियालीले भरिएको एक सुन्दर बगैँचा थियो। त्यसले बच्चा बच्चीहरूलाई धेरै खुसी बनाउँथ्यो र यत्तिकैमा एक दिन त्यो स्वार्थी राक्षस लामो समयपछि आफ्नो घर अर्थात् त्यो बगैँचामा फर्कियो। उसले लगभग 7 वर्षपछि आफ्नो साथीसँगै बसेर फर्केको हुन्छ र साथीको नाम के हुन्छ भने कोर्निस अग्रे। र त्यस राक्षस घर फर्किसकेपछि बगैँचामा बच्चाहरू खेलिरहेको देख्छ र त्यसपछि ऊ बगैँचा भएकोतिर गएर बच्चाहरूलाई त्यस बगैँचामा नखेल्न भनेर त्यहाँबाट भगाउँछ। त्यस राक्षसले के भन्छ भने यो मेरो मात्र बगैँचा हो, यहाँ मेरो मात्र राज चल्छ भनेर गेट अगाडि एउटा ठुलो बोर्डमा सूचना लेख्छ। त्यो बोर्डमा के लेखेको हुन्छ भने ट्रेसपासर्स will be प्रोसिक्युटेड, मतलब त्यो बगैँचामा आउन मनाइ छ भनेर उसले त्यस्तो बोर्ड टाँसेको हुन्छ र बगैँचाको वरिपरि एउटा ठुलो पर्खाल बनाउँछ ताकि त्यस बगैँचामा कोही नआओस् भनेर। र त्यसपछि ती स्कुल पढ्ने साना साना बच्चाहरू त्यहाँ खेल्न नपाएकोमा धेरै निराश हुन्छन् र उनीहरू त्यही बगैँचाको अगाडिको बाटोमै खेल्ने गर्छन्। तर बाटोमा धेरै ढुङ्गा र फोहोरहरूले गर्दा त्यस ठाउँमा खेल्न उनीहरूलाई गाह्रो हुन्छ। ती साना साना बच्चाहरूले एक अर्कासँग कुरा गर्थे कि त्यस बगैँचामा त्यति ठुलो पर्खाल छ, अब कसरी जाने भनेर धेरै दुखी हुन्थे। र त्यसपछि केही समय बित्दै जान्छ। त्यसपछि स्प्रिङ टाइम आउँछ, मतलब वसन्त ऋतु आउँछ। स्प्रिङ टाइम त आयो, तर त्यो जाइन्ट अर्थात् राक्षसको बगैँचामा स्प्रिङ सिजन नै आएन। त्यस बगैँचामा जाडो मात्र भइराख्यो, स्प्रिङ सिजन नै आएन। त्यहाँ कुनै पनि चराहरू आएनन्। चराहरू नआउनुको कारण त्यहाँ ती साना बच्चा बच्चीहरू नआएको कारणले त्यो बगैँचामा कुनै पनि परिवर्तन थिएन। यो सब हुनुको कारण त्यस राक्षसले बच्चा बच्चीहरूलाई आफ्नो बगैँचामा आउन नदिएर त्यहाँ कुनै चराहरू आएनन् र चराहरू नआएपछि रुखले कुनै पात फेरेन र यसरी नै त्यो बगैँचामा जाडो नै भइराख्यो। र त्यसपछि त्यो जायन्टले सोच्न थाल्छ कि आखिर किन यो बगैँचामा स्प्रिङ सिजन आएन, अहिलेसम्म पनि जाडो नै छ भनेर सोध्छ। उसलाई लाग्छ कि कतै बच्चा बच्चीहरू नआएर त यस्तो भएको होइन भनेर उसले सोच्न थाल्छ। त्यो बगैँचामा फुलहरू फुल्न खोज्छन् तर सबै मरेर सुकेर जान्छ, किनभने बगैँचामा खालि स्नो फ्रस्ट चिसो हावा मात्र चल्छ। जायन्टले आफ्नो कोठाको झ्यालबाट हेर्छ, बगैँचा स्नोले ढाकेको सेतो मात्र देख्छ। उसले सोध्छ अहिलेसम्म यो बगैँचामा स्प्रिङ सिजन किन आएन। उसलाई लाग्छ कि अटम सिजन पनि नआउने त होइन भनेर आफैसँग प्रश्न गर्न थाल्छ। यहाँ किन अहिलेसम्म चिसो हावा चलेको छ, किन स्नो फ्रस्ट मात्र छ भनेर त्यो जायन्ट धेरै कन्फ्युजमा हुन्छ। र त्यसपछि उसलाई रियलाइज हुन्छ कि मैले बच्चाहरूलाई बगैँचामा खेल्न नदिएर यो सबै त्यही कारणले त भएको होइन भनेर उसलाई त्यो कुराको रियलाइज हुन्छ। र एक दिन त्यो जायन्ट सुतेर बिहान उठ्छ र झ्यालबाट एक सुन्दर गीत बजिरहेको उसले कानमा सुन्छ। र त्यसपछि त्यो राक्षसले झ्यालबाट हेर्ने क्रममा उसले देख्छ त्यो बगैँचाको वरिपरि बच्चा बच्चीहरू घुमिरहेको देख्छ र रुखहरूमा चराहरू पनि उडिरहेको देख्छ। यो सबै देखेर त्यो राक्षस अचम्म पर्छ। अचम्म किन पर्छ भने केही समय अगाडि स्नो फ्रस्ट चिसो हावा मात्र चलेको त्यो बगैँचामा सबै परिवर्तन भएर स्प्रिङ सिजन मतलब वसन्त ऋतु सुरु हुन्छ। राक्षस सक हुन्छ, एक्कासी कसरी स्प्रिङ सिजन आयो, केही समय अगाडिसम्म त विन्टर सिजन थियो। र यत्तिकैमा त्यो राक्षस बगैँचाको वरिपरि घुम्न थाल्छ र उसले बगैँचामा बच्चा बच्चीहरू खेलिरहेको देख्छ।
र ती बच्चा बच्चीहरू त्यति ठुलो पर्खालबाट कसरी भित्र आए भनेर राक्षसले पर्खाल हेर्दै जाँदा पर्खालमा एउटा सानो प्वाल देख्छ र उसलाई लाग्छ त्यही प्वालबाट आएको रहेछ भनेर। र त्यसरी त्यहाँ बच्चाहरू आएका थिए र फेरि खेल्न सुरु गरे र त्यहाँ भएको रुख चराहरू पनि खुसी देखिन्थे र ट्रीहरू पनि ब्लुजम हुन सुरु भयो। तर त्यो बगैँचाको एउटा कुनामा एउटा बच्चा रोइरहेको थियो। त्यो बच्चा किन रोइरहेको थियो भने त्यो बच्चा रुखको हाँगासम्म पुग्न सकेको थिएन र त्यो राक्षसले त्यो बच्चालाई हेरिरहेको थियो। त्यो राक्षसले के नोटिस गर्यो भने त्यो रोइरहेको बच्चा जहाँ उभिएको थियो त्यहाँ अझै पनि विन्टर सिजन नै थियो। र त्यो राक्षसले के सोच्छ भने त्यो बच्चालाई रुखको नजिक लगेर राखिदिन्छु अनि सबै पर्खाल पनि हटाइदिन्छु भनेर निर्णय गर्छ। र ती बच्चाहरूले त्यो जायन्टलाई देखेर डराउँछन् र ती बच्चाहरू त्यो जायन्टलाई देखेर डराउँछन्। बच्चाहरू किन डराउँछन् भने फेरि त्यो राक्षसले बगैँचाबाट भगाउने त होइन भनेर। त्यो बच्चाहरू त्यस बगैँचाबाट भाग्छन् र जब ती बच्चाहरू त्यो बगैँचाबाट भाग्छन् त्यहाँ फेरि विन्टर सिजन आउँछ, सबै कुरा पहिलेको जस्तै हुन थाल्छ। अर्को त्यो रोइरहेको बच्चा त्यही बगैँचामा हुन्छ किनभने त्यो बच्चाले त्यो जायन्टलाई देखेको हुँदैन र त्यो जायन्ट बच्चाको नजिक जान्छ र बच्चालाई किस गर्न थाल्छ। जायन्टले त्यो बच्चालाई किस गर्दै गर्दा अरू बच्चाहरूले देख्छन् कि जायन्टले पहिलाको जस्तै व्यवहार नगरेर माया गरेको देख्छन्। देखेर ती बच्चाहरू धेरै खुसी हुन्छन् र दौडेर बगैँचातर्फ फेरि आउँछन् र फेरि त्यहाँ खेल्न सुरु गर्छन् र त्यो जायन्ट पनि त्यो बच्चाहरूसँगै खेल्ने गर्छ र फेरि स्प्रिङ सिजन आउन सुरु गर्छ। सबै कुरा ठिक हुन थाल्छ। तर एउटा कुराले भने जायन्टलाई दुखी बनाउँछ। दुखी किन बनाउँछ भने जुन बच्चा रोइरहेको हुन्थ्यो त्यो बच्चा बगैँचामा देखिन्थेन र वर्षौँसम्म पनि त्यो बच्चा बगैँचामा देखिएन। त्यो जायन्टलाई अब रियलाइज हुन थाल्छ कि यी बच्चाहरू फुल जस्तै हुन् भनेर। मतलब बगैँचामा बच्चाहरू खेलेपछि बगैँचाको स्वरूप नै फेरिन्छ, बगैँचा सुन्दर हरियाली हुन्छ। र केही समयपछि त्यो जायन्टले त्यो बच्चाको हातमा घाउ देख्छ र भन्छ घाउ कसरी आयो, कसले गर्यो यो सब भनेर त्यो जायन्टले त्यो बच्चालाई सोध्छ। र जायन्टले अलि अर्कै कुरा सोच्न थाल्छ। त्यो बच्चाले जायन्टलाई भन्छ कि मैले यो बगैँचामा धेरै खेलेँ, अब मेरो बगैँचामा हिँड भनेर जायन्टलाई भन्छ। बगैँचा मतलब प्याराडाइस, जस्तै स्वर्ग। र बच्चाले त्यो भनेर त्यो जायन्ट मर्छ, मतलब त्यो बुढो भइसकेको हुन्छ। त्यो जायन्ट त्यही रुखको तल ढलेको हुन्छ र त्यो ट्रीहरू ब्लुजम हुन्छ र त्यो जायन्टको शरीर फुलहरूले ढाकिन्छ। ती बच्चाहरू त्यो बगैँचामा आउँछन् र जायन्ट बुढो भइसकेको हुन्छ र त्यसलाई त्यहाँबाट लगेर जान्छन्। त्यो बच्चाहरू बच्चा मात्र नभएर त्यो जायन्टको लागि एउटा भगवान पनि थिए। सो यो कथा यहीँ सकिन्छ। कथा कस्तो लाग्यो? यदि मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।